कागेश्वरी मनोहरा नगरपालिकाले विपद व्यवस्थापन तथा पूर्व तयारीका विषयमा छलफल गरेको छ। थली स्थित नगरपालिकाको सभा हलमा मंगलबार आयोजित कार्यक्रममा विपद व्यवस्थापनका सन्दर्भमा नगरपालिकाबाट हालसम्म भएका काम, आगामी योजना तथा तयारीका विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा नगर प्रमुख उपेन्द्र कार्की, उपप्रमुख शान्ता थापा, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा विभिन्न वडाका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सो अवसरमा नगर प्रमुख कार्कीले विपद व्यवस्थापनलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको बताए। उनले मनसुनजन्य विपद, आगलागी, बाढी, पहिरो तथा अन्य प्राकृतिक जोखिमलाई ध्यानमा राख्दै पूर्व तयारी, जनचेतना र उद्धार संयन्त्रलाई प्रभावकारी बनाइएको जानकारी दिए। उनले विपदको समयमा स्थानीय तह, सुरक्षा निकाय र समुदाय बीचको समन्वय महत्त्वपूर्ण हुने उल्लेख गर्दै सबै पक्षलाई जिम्मेवार र सजग बन्न आग्रह गरे। विपद आउनु अघि नै तयारी बलियो बनाउन सके क्षति न्यूनीकरण गर्न सकिन्छ, उनले भने।
विपद जतिखेर पर्छ त्यतिखेर चाहिँ जुनसुकै विपद आए पनि सबभन्दा ठुलो हाम्रो लागि त्यही नै बन्छ। चाहे पहिरो आओस्, चाहे बाढी आओस्, चाहे आगलागी होस्, चाहे भूकम्प आओस्, महामारी आओस्, जेसुकै आओस्, नआउन्जेलसम्म जीवन नर्मल लाग्छ, जतिखेर आउँछ त्यतिखेर त्यसले सबै एब्नर्मल बनाइदिएको छ। त्यस कारणले यसका लागि हामीले पूर्व तयारी अत्यन्त चुस्त दुरुस्त हुन आवश्यक छ। हामीले साइन्टिफिक वेमा वैज्ञानिक पद्धतिलाई फलो गरेर यसका केही आफ्नै डिकोरमहरू छन्, त्यो कुरालाई पुरा गर्दै पूर्व तयारी।
यसैगरी उपप्रमुख थापाले विपद व्यवस्थापनमा समुदायको सक्रिय सहभागिता आवश्यक रहेको बताइन्। उनले महिला, ज्येष्ठ नागरिक, बालबालिका तथा जोखिममा रहेका समुदायलाई केन्द्रमा राखेर योजनाबद्ध ढंगले काम भइरहेको जानकारी दिइन्।
यसले मैले भन्न खोजेको तात्पर्य चाहिँ जोखिम त जहिले जतिखेर पनि आउन सक्छ, त्यो जो कोहीलाई पनि थाहा हुँदैन। जोखिम हुनुभन्दा अगाडि चाहिँ हामी बचाउ गर्न सक्ने योजना चाहिँ कसरी छ हामीसँग कटिबद्ध भन्ने खालको पनि मसँग रहेका जिज्ञासा, नगर प्रहरीसँग के छ, प्रहरी प्रभागसँग के छ, सेना मङ्गलसँग के छ, यता बालकोटसँग के छ, हुनुभन्दा अगाडि चाहिँ एक दिन त ठ्याक्कै पर्छ। त्यो पर्दाखेरि चाहिँ थपक्क हामी छेउमा राखेको झोला बोकेर हिँड्न सक्नेको तयारी चाहिँ हाम्रो हुन्छ। त्यो जतिखेर पनि आउन सक्छ। यो अब हिजो पुर्खाले भन्नुपर्दा दशा लाग्दा बालो बजार आउँदैन भन्ने एउटा उखान पनि थियो। राति पर्न सक्छ, बिहान पर्न सक्छ, त्यसको तयारीमा हामी कतिका जुटेका छौँ। यो वर्षै साल अब जोखिम नपरेको होइन, न्यूनीकरण गर्न त उन्मुखै हुने भन्ने कुरा त हुँदैन। हामी हर नगरपालिका पनि लागिरहेछौँ, आफ्नो आफ्नो तौर तर्कबाट सबैजना लाग्नु पनि भएको छ। हामीले गर्नुपर्दा चाहिँ पूर्व तयारी मा चाहिँ बस्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यो लाग्छ लगभग यो बैठक पनि त्यही विषयलाई जोडिन्छ पनि होला।
कार्यक्रममा सहभागी प्रहरी तथा सशस्त्र प्रहरीका प्रतिनिधिहरूले विपदको समयमा उद्धार, राहत र सुरक्षाका लागि आवश्यक सहकार्य थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए।
दमकल एक दिन मैले त्यहाँ आग लागि भयो, आफै लिएर गएँ यहाँबाट। अब त्यो अरू दमकल आउनुभन्दा यहाँको दमकल पहिला पुग्यो त्यो धारा धारमा। अरू प्लस हामीलाई 20-25 मिनट आग लागेको बेलामा 20-25 मिनट अगाडि काम गर्न पाइयो भने त धेरै पो काम गर्न सकिन्छ, धेरै काम गर्न सकिन्छ हामी त आग लागेको बेलामा। त्यो एउटा कुरा भयो सर। अब हामीलाई त यो एउटा जेनजी आन्दोलन पश्चात विपद उद्धार सामग्रीहरू भनेको चाहिँ त्यो फायर बलहरू चाहिँ छन्, अरू अरू त भएका हुन्, तर हामीलाई अलिकति यो डोरीहरू अनि साबेलहरू टाइपका अब सामान्य रूप ढल्यो भनेदेखि त्यो काट्ने बन्चरोहरू अथवा ती कुराहरू चाहिँ भयो भने अलिक सजिलो हुन्थ्यो भन्ने सरले पनि भन्नुभएको छ अघि नै। अनि एउटा अलि आगलागी भयो भनेदेखि त्यो अनुभवले देखाएको कुरा अलि अग्लो खालको भर्याङ कम्तीमा त्यो डबल फोल्डिङवाला भएको भयो भने अथवा यही नगरपालिका भयो नि भयो त्यो भएर त्यो सँगै लिएर गयो भने कम्तीमा एक दुई तला माथिको आग लागेमा त्यहाँ हामीले गोकर्णेश्वरमा हुँदाखेरि चाहिँ आगो लागेको सर माथिपट्टि 7 तलाको बिल्डिङमा जान सकिँदैन, अर्को घरबाट बल्ल बल्ल जम्प गरेर गयौँ, माथिबाट पानी हाल्यौँ, सम्भावित घटनाबाट जोग्यौँ।
चाहियो।
भन्न खोजेको मतलब विपद भन्ने कुरा चाहिँ यो जुरेको पहिरो पनि म खटिएँ, भूकम्प पनि खटियो, कोरोनाको कालमा पनि खटियो र त्यहाँ पनि खटियो, तर विपद भन्ने कुरा ज्यादै डरलाग्दो हुँदो रहेछ। घर परिवारले धेरै मान्छे गुमाउनु पर्ने रहेछ। त्यसकारण यसलाई चाहिँ सही समयमा उद्धार गर्न सकियो र त्यो खालका सामग्रीहरू भएर हामी सबैजना कोअर्डिनेसन गरेर जुट्न सक्यौँ भने केही न केही यसको रिजल्ट राम्रै आउने रहेछ भन्ने हिसाबले चाहिँ त्यो भइदियो भनेदेखि म एक दुईवटा कुरा राखेँ हुन्छ।
नगरपालिकाको विपद शाखाले विपद जोखिम न्यूनीकरण, तयारी, प्रतिक्रिया, राहत तथा पुनर्निर्माण सम्बन्धी कार्य सञ्चालन गर्दै आएको जनाएको छ। शाखाले सामुदायिक सहभागिता र पूर्व सूचना प्रणाली मार्फत विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्य राखेको छ। नगरपालिकाले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2082-83 मा विपद व्यवस्थापनतर्फ चालु विनियोजन बजेट रु 33,25,680 रहेको छ, जसमध्ये रु 9 लाख बराबरको कार्यक्रम सम्पन्न भइसकेका छन् भने रु 24 लाखका कार्यक्रम कार्यान्वयन प्रक्रियामा रहेका छन्। हालसम्म कार्यान्वयन दर 37% पुगेको नगरपालिकाले जनाएको छ। त्यस्तै विपद कोषमा विनियोजन गरिएको रु 1 करोड 80 लाख बजेटको कार्यान्वयन दर 100% रहेको जानकारी दिएको छ। नगरपालिकाले विपद सम्बन्धी समस्या परेमा सम्पर्क गर्न सकिने आपतकालीन सम्पर्क नम्बर र व्यक्तिहरूको नाम यसअघि नै सार्वजनिक गरिसकेको। सार्वजनिक विवरणमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी तथा सबै वडाध्यक्ष सहित 25 जनाको नाम र टेलिफोन नम्बर समावेश गरिएको छ।
विपदलाई न्यून आकलन गर्न हुँदैन। विपद भनेको हामीसँग एकदमै हाम्रो चाहिँ छाया जत्तिकै भएर आएको छ भन्ने विपद कुनै पनि सेक्टरमा हुन्छ। अघि विपदको सेक्टर छुट्याएको हुँदैन, समग्रमा सबै जहाँ पनि पर्न सक्छ, जुनसुकै बेला पनि आउन सक्छ। अनि चाहिँ विपद बाचा बचाएर आउँदैन, तर त्यसका लागि पूर्व तयारी चाहिँ हुनुपर्छ। यही बैठक पनि मलाई लाग्छ अब मनसुनजन्य विपदको हामी पूर्व तयारीमा छौँ, पूर्व तयारीको बैठकै हो। अब यसपछि लगत्तै मनसुन सुरु हुन सक्छ, केही न केही अलिअलि पानी पर्न थालिसकेका छ। हरेक कुरामा आगलागीको विपदबाट नै हामीले तयारी हुनुपर्छ। अरू विभिन्न किसिमका सडक दुर्घटना पनि विपदै हुन्छ, त्यस कारणले हरेक क्षेत्रमा विपद हुन्छ। यसलाई चाहिँ हामीले कार्यक्रमहरू बनाएर पुरै चाहिँ प्रिपेयर गरेर जानुपर्ने हुन्छ र कुन बेला कहाँ कतिखेर परिचालन गर्ने भने चाहिँ त्यो तत्कालिक समयले नै हामीलाई जागरुक गर्नु।